छौँ सोसियल मिडियाहरूमा कि भाषाको कुरा यहाँनिर आयो है। एउटा राजनीतिक दलको अध्यक्षले त्यो राजनीतिक दल पनि फेरि नेपाली भाषी जनसमूहहरूको माझमा खोलेर र आफैले एउटा राजनीतिक दल चलाउने सोच राखेपछि चाहिँ त्यही जनताहरूले बोल्ने भाषालाई अलिकति लान्छना लगाएको जस्तो हामीलाई भान भयो। किनभने अब यहाँनिर पनि हामीलाई ठुलो विरोध गर्नुपर्छ भन्ने कहाँनिर लागेको छ भन्दाखेरि कतिवटा कुरा त्यो राजनीतिक दलका अध्यक्षले ठिकै पनि भने भनेर भनिरहेका छन्, भने होला कतिवटा कुरा। तर हामीलाई एउटा कुरा चाहिँ हामी एउटा कुरामा चाहिँ के विरोध गर्न चाहन्छौँ भने नेपाली भाषा सिलगढी काटेपछि चाहिँ काम लाग्दैन भन्ने कुरालाई चाहिँ हामी विरोध गर्न चाहन्छौँ। किनभने म स्वयं नै एउटा नेपाली भाषी हो र नेपाली पढेर आएको मान्छे हो। म एउटा नेपाली नै पढेर नेपाली पढाएर म 12 वर्षदेखिको एउटा कलेजमा पढाएर नेपाली पढाएरै बसिरहेको छु। भनेपछि अब नेपाली पढेर चाहिँ केही काम लाग्दैन भन्नु चाहिँ अलिकति दुःखको कुरा भयो। एउटा राजनीतिक दलको अध्यक्षले त्यसरी भन्नु सुहाउँदैन, किनभने उसको जनता नै यदि नेपाली भाषी छ भने अब नेपाली भाषा काम लाग्दैन भन्नु चाहिँ अलिकति हामीलाई नपचेको कुरा हो। किनभने जुन स्कुलमा जुन विद्यालयको स्वर्ण जयन्ती अवसरमा ती दलका अध्यक्षले त्यो कुरा भने है, त्यो अगमसिंह स्कुल बिजनबारी नयाँ बस्तीको, अब त्यहाँनिर त एउटा के हो भने बस्तीको नानीहरू पढ्छ, त्यहाँनिर गएर नानीहरूलाई नेपाली भाषा चाहिँ सिलगढीदेखि उता काम लाग्दैन भन्नु चाहिँ के हो, त्यो नानीहरूलाई नेपाली नपढ भन्ने एउटा प्रोत्साहन हो। त्यो चाहिँ हामी बुझेका छौँ। र विशेष गरेर म यहाँ के भन्न चाहन्छु भने अगमसिंह स्कुल बिजनबारीबाट पढेर नेपाली नै पढेर डक्टरेटसम्म भएर अहिले भारतकै र बङ्गालकै चर्चित कलेज सेन्ट जोसेफ कलेजमा डाक्टर योगेश पन्तले त्यहाँनिर पढाइरहेको छ। त्यही अगमसिंह स्कुल पढेर नेपाली पढेर नेपालीमै पिएचडी गरेर उसले पढाइरहेको छ भने अब एकजना एउटा दलको नेता अथवा अध्यक्षले सिलगढीदेखि उता काम लाग्दैन भन्नु चाहिँ एउटा खेदपूर्ण वक्तव्य हो। र हामीलाई एउटा के लागेको छ भने नेपाली भाषालाई अब हामीले यो हो त्यो हो भनिरहनु पर्ने स्थिति छैन, किनभने उहाँले एउटा दलको अध्यक्ष भएर उहाँले आफूले खोजीनीति गर्नुपर्ने हुन्छ। एउटा राजनीतिक दल नै ती स्थानमा चलाउनु खोजिरहेको छ जहाँनिर चाहिँ प्रत्येक जनताले नेपाली बोल्छ। अब हामीलाई यहाँनिर कस्तो एउटा विरोधाभास भइरहेको छ भने जहाँनिर उसले आफ्नो दुनो सोझ्याउनु खोजिरहेको छ त्यहीँको व्यक्तिहरूलाई नेपाली अब नपढ्नु भन्ने एउटा काम लाग्दैन भन्ने कुरा गरिरहेको छ। नपढ्नु भनेको छैन, उसको वक्तव्य हामीले सुन्यौँ र तर त्यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा कुरा भन्न चाहन्छौँ, प्रत्येक दलले राजनीति गर्नु पाउँछ, तर राजनीतिमा यो भाषा जस्तो संवेदनशील कुरालाई चाहिँ नछोएको राम्रो हो। किनभने उहाँ एउटा दलको अध्यक्ष भएको हुनाले यो संवेदनशील विषय हो भाषाको विषय। किनभने नेपाली भाषा अब भन्नै हुन्छ भने युपिएससीमा होइन 200 मार्क्सको नेपाली लेख्नुपर्छ, युनियन पब्लिक सर्भिस कमिसन डब्लुबिसिएसमा 200 मार्क्सको कम्पलसरी सब्जेक्ट हो नेपाली। अब कसरी भन्नु हामीले सिलगढीदेखि उता काम लाग्दैन भनेर? त्यसोमा हामी ठुल्ठुलो पोस्टमा होइन एउटा नोकरशाही भएर हामी ब्युरोक्रेट्सहरू भएर आउँ भन्दाखेरि पनि हामीलाई अहिले यहाँनिर कस्तो छ भने एउटा राजनीतिक दलको अध्यक्षले नै त्यो भाषा उता सिलगढीदेखि उता कामै लाग्दैन भनिदिएपछि त्यहाँ नानीहरूको मनोविज्ञानमा के लाग्छ भने यो काम नलाग्ने भाषा रहेछ भन्ने हुन्छ। त्यसको हामी विरोध गर्न चाहन्छौँ। अब नेपाली भाषामा विशेष गरेर अब उहाँलाई पाठ पढाइरहनु पर्ने हामीले त्यस्तो केही देखेको पनि छैनौँ, किनभने त्यो उहाँको जिम्मेवारी हो। उहाँले आफूलाई अब हामी यहाँबाट यही आह्वान गर्न चाहन्छौँ, नेपाली भाषाको स्थिति परिस्थिति, त्यसको राजनीतिक स्थिति, त्यसको राष्ट्रिय सन्दर्भ, अन्तर्राष्ट्रिय सन्दर्भ भन्ने कुराहरूलाई उहाँले एकपल्ट अध्ययन गर्नुपर्ने हुन्छ। अध्ययन नगरी चाहिँ त्यसरी बोल्नु हामी नेपाली भाषीलाई मनमा लाग्ने कुरा भयो भनेर हामीले भनेका छौँ, मानेका छौँ। र विशेष गरेर म यही आह्वान गर्न चाहन्छु कि सिलगढीदेखि उता काम नलाग्ने भाषा बोल्ने समाजमा राजनीति गर्नु उहाँलाई कसरी त्यसो भए आँट भयो त, होइन? अब त्यो कुरालाई हामीले यहाँनिर ल्याउनु पर्ने हुन्छ। किनभने नेपाली भाषा भनेको 1992 सालमा नै भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त भाषा हो। अहिले के अरे प्रत्येक संसारभरिको अब कहाँ चाइनाबाट फोन, के अरे जापानबाट, फिनल्यान्डबाट फोन बनिएर आइरहेको छ अहिले, तर त्यहाँ फोनमा पनि नेपाली भाषा छ। किनभने नेपाली भाषाको त्यो मानस्तरीकरण भन्छ त्यसलाई। नेपाली भाषा अहिले कहाँनिर पुगेको छैन। अब उहाँले भन्नुहुन्छ सिलगढीदेखि उता काम लाग्दैन भन्दैछ, तर भारत एउटा यस्तो बहुभाषिक देश हो, दक्षिणबाट आउने व्यक्तिहरू भाषीहरू होइन, हामी साउथ भन्छौँ, साउथको भाषा नर्थमा कसले बुझ्छ र, होइन? नर्थ इस्टको भाषा यता वेस्टमा कसले बुझ्छ? तर पनि अब त्यो भाषा कामै लाग्दैन भनेर त्यसको विकासमा हामीले नगर्नु त भएन। ठिकै हो, हामीलाई कुनै ठाउँमा अङ्ग्रेजी पनि काम लाग्ला, तर त्यो भनिदिएको भए हुन्थ्यो। तर के भयो भने त्यहाँनिर एउटा नेपाली भाषी बस्तीमा बस्ने नानीहरूले पढ्ने स्कुलको स्वर्ण जयन्ती अवसरमा गएर उसले नेपाली भाषा चाहिँ काम लाग्दैन भन्नु चाहिँ एकदमै त्यो नानीहरूलाई परोक्ष रूपमा मनोवैज्ञानिक के हो त्यसलाई हामी के मान्छौँ, प्रताडना मान्छौँ, टर्चर मान्छौँ त्यसलाई। त्यसले गर्दा पनि हामी त्यो विषयमा हामी भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति विरोध गर्न चाहन्छौँ। अब नेपाली भाषामा दार्जिलिङमै पनि हेर्नुहोस्, कति कवि साहित्यकारहरूले होइन नेपाली भाषामा नेपाली भाषालाई अगाडि बढाउने काम गरिरहेको छ। र हामी यही भन्न चाहन्छौँ, हामी पनि एउटा राजनीतिक दलसँग सम्बद्ध छौँ, तर हामी यति नै भनेर बसेका छौँ कि हामी एउटा राजनीतिक दलसँग सम्बन्ध भएर चाहिँ कुनै पनि जातिको भाषा र संस्कार संस्कृतिको विरोधमा चाहिँ वक्तव्य दिनु कुनै स्थितिमा पनि सही हुँदैन। हामीलाई अब हाम्रै ठाउँको एउटा राजनीतिक दलको अध्यक्षले त्यो संवेदनशील विषयमा यसरी वक्तव्य दिनु भनेको त्यो एउटा मूर्खता हो। उहाँलाई हामीले त्यति नै सम्झेका छौँ, उहाँमा त्यो ज्ञान थिएन अथवा उहाँले यो ज्ञान प्राप्त गरोस्, नेपाली भाषाको महत्त्व, नेपाली भाषाको विकास, भारतमा नेपाली भाषाको स्थिति होइन, राष्ट्रिय स्तरमा नेपाली भाषाको स्थिति र अन्तर्राष्ट्रिय स्तरमा नेपाली भाषाको स्थितिलाई उहाँले बुझ्न सकुन् भन्ने हामी यहाँबाट ईश्वरसँग प्रार्थना पनि गर्छौँ उहाँको लागि। र विशेष गरेर हामी दार्जिलिङमा सबै सम्पूर्ण जनता अनि सम्पूर्ण नेपाली भाषी व्यक्तिहरूलाई यही भन्न चाहन्छौँ कि तपाईँहरूले पनि यो विषयमा सोच्नुपर्ने हुन्छ कि नेपाली भाषा हामीलाई सिलगढीदेखि उता काम लाग्छ कि लाग्दैन, होइन? हामी त्यो यसको यो शब्दको विरोध गर्छौँ। त्यहाँदेखि उता चाहिँ हामीले सम्पूर्ण जनमानसमा यो कुरालाई छोडिदिएका छौँ। तपाईँहरूले डिसाइड गर्नुहोस्, तपाईँहरूले टेबलमा बसेर या कुरा गर्नुहोस् कि नेपाली भाषा उता सिलगढीदेखि उता काम लाग्छ कि लाग्दैन। तर हामी यति नै आज भन्न चाहन्छौँ कि एउटा राजनैतिक दलको अध्यक्षले नेपाली भाषाप्रति यसरी लागेको लान्छना नै भन्छौँ हामी, त्यसको चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। र यस विषयमा अलिकति बढाउनलाई हाम्रो दार्जिलिङ महकुमा समितिका मुख्य सचिव।
है। नमस्कार है। विशेष हाम्रो सेन्ट्रल कमिटी महासचिवले तपाईँहरूलाई दुईवटा कुरा राख्नुभयो है। यही कुरामा म छोटो रूपमा भन्न चाहन्छु। अनि तपाईँहरूले दुईवटै कुरालाई राम्रोसँगले निहालेर हेर्नुहोस्। एउटा के हुँदैछ भन्दाखेरि चाहिँ तलकाहरूले हामी माथिकोहरूलाई एउटा हामी अझै पनि विदेशी हो भन्ने लाछना लाउँदैछ है। तर फेरि हाम्रैहरूले, हाम्रै मान्छेहरूले हाम्रै आफ्नै मातृभाषालाई लत्याउने काम गर्दैछ। हेर्नुहोस्, भाषा भनेको हाम्रो संस्कृति हो, अनि हाम्रो संस्कृति भनेको चाहिँ हाम्रो इतिहास हो। अनि यही इतिहासको आधारमा, यही भाषाको आधारमा चाहिँ हामी तलकोहरूसँग मिल्दैनौँ, हामीलाई छुट्टै राजा चाहिन्छ भन्ने कुरा हामीले बारम्बार गर्दैछौँ। अनि फेरि हाम्रै मान्छेहरूले त्यो पनि त्यस्तो एउटा पार्टीको प्रेसिडेन्ट ओहदामा बस्ने मान्छेहरूले त्यो पनि अन्य मञ्च भए ठिकै थियो है, तर एउटा स्कुलको फङ्सनमा स्टुडेन्टहरूको अगाडि, विद्यार्थीहरूको अगाडि चाहिँ आफ्नै मातृभाषालाई लत्याउने, यो काम लाग्दैन, सिलगढी काटेपछि काम लाग्दैन भन्ने जुन प्रकारको वक्तव्य उहाँले राख्नुभयो, हामी उहाँलाई व्यक्तिगत रूपमा उहाँको विरोध गरेको होइन, उहाँको पार्टीको विरोध गरेको होइन, तर उहाँले जुन एउटा त्यो गैर जिम्मेदारी खालको एउटा उहाँको वक्तव्य छ, त्यसको हामी घोर विरोध गरिरहेका छौँ है, र गर्नु पनि पर्छ। हामी राजनीतिक दलले मात्र होइन, जनमानस जति पनि छ जसले हेर्नुहोस्, भाषा जुन हाम्रो नेपाली भाषा छ, यो गोर्खा भाषा भन्दा पनि मिल्यो नेपाली भाषा, यही भाषाको निम्ति चाहिँ धेरैजना शहीद बनिएको छ नि। उहाँले त्यो कुरोहरू कसरी बिर्स्यो? एउटा नेतृत्व भएर यो भाषाको लागि कतिजनाले कस्तो प्रकारको आन्दोलन गरेको थियो, ती इतिहासहरू उहाँले सोझै बिर्सिएको। उहाँले यी मुनि स्ट्यान्डमा यो भाषाको एकजना शहीदको एउटा स्मारक पनि छ है, उहाँलाई उसले यति छिटो बिर्सेको। हेर्नुहोस्, भाषा भन्ने कुरो भनेको त हाम्रो इतिहास, हाम्रो पहिचान हो नि। अनि उहाँले जुन कुरा गर्नुभयो, हेर्नुहोस्, उहाँ पनि एउटा यो भाषा, हाम्रो मातृभाषामा उहाँको एउटा दक्षता नभएको कारणले गर्दामा आज उहाँ बोल्दा पनि तपाईँहरू रिपोर्टर हो, तपाईँहरूसँग उहाँको फुटेजहरू पनि छ, उहाँले आफ्नो मनको कुरा खुलेर व्यक्त गर्नु सक्दैन नि। किन भन्दाखेरि चाहिँ उहाँको मातृभाषाले उहाँले सानैदेखि होला उहाँको सोच कि यो भाषा नेपाली चाहिँ काम लाग्दैन भनेर होला। उहाँ न त राम्रोसँगले इङ्ग्लिसबाट नै पूर्ण रूपले स्पिच दिनु सक्छ, न त नेपालीबाट नै दिनु सक्छ। आज उहाँले आफ्नो हेर्नुहोस्, उहाँले मलाई जहाँसम्म थाहा सिंहमारीमा भयो अनि अर्को कहाँ जग्गामा भयो, उहाँले त्यो एउटा कब्जा गर्छु भन्ने, ब्रेन वास गर्छु भन्ने शब्द उहाँले सायदै होला उहाँको भनाइ अर्कै थियो होला, मनमा सोचेको अर्कै थियो होला, तर भाषाको कमजोरीको कारणले गर्दामा हेर्नुहोस् न उहाँले त्यस्तो खालको वक्तव्य दिइरहेको छ। र उहाँले त अझै भन्नुपर्ने हो कि म एउटा नेपालीको छोरा भएर अङ्ग्रेजी स्कुल पढी पठाइहालेँ र मेरोमा आफ्नो मातृभाषाको त्यति ज्ञान छैन र म दक्ष रूपले म यहाँनिर बोल्नु सक्दिनँ, मेरो आफ्नो मनको कुरा खोलेर भन्नु सक्दिनँ, तर तिमीहरूले चाहिँ अङ्ग्रेजी स्कुल पढे तापनि आफ्नो मातृभाषालाई चाहिँ नलत्यो भनेर चाहिँ त्यस्तो खालको वक्तव्य उहाँले दिनुपर्ने थियो त त्यस्तोमा। अनि हेर्नुहोस्, उहाँलाई हामी त्यही नै उहाँलाई त्यही नै म एउटा यस मिडिया मार्फत उहाँलाई म एउटा सुझाव दिन चाहन्छु कि उहाँले चाँडोभन्दा चाँडो यो जुन वक्तव्य उहाँले दिनुभयो, सिलगढी काटेपछि चाहिँ नेपाली भाषालाई काम लाग्दैन भन्ने जुन वक्तव्य दिनुभएको छ, यो चाहिँ उहाँले फिर्ता लिनैपर्छ। किनभनेदेखि उहाँ एउटा अहिले उहाँ अलिकति भए पनि एउटा उहाँको अलिकति भए पनि फ्यान फलोइङहरू छ युथहरूमा, उहाँको उयस छ होइन। र ती युथहरूले चाहिँ को उहाँले सरले भन्नुहुँदै थियो है, उहाँको जुन एउटा कलिलो दिमाग छ त्यो विद्यार्थीहरूको कलिलो, त्यो एउटा नराम्रो छाप बसेर जान्छ। आहा, भोलिको दिनमा त उहाँले त नेपाली त नपढे नि भयो नि, त्यसो भने त्यो विद्यालयकोले नेपालीको टिचरलाई त त्यहाँ कामबाट निकाल्दा भइगयो नि, नेपाली सब्जेक्ट रुटिनबाट हटाउँदा भइगयो नि उहाँको वक्तव्य अनुसार त। अनि यस्तो खालको गैर एउटा जिम्मेवार पोस्टमा बसेपछि चाहिँ यस्तो खालको गैर जिम्मेदारी वक्तव्यहरू चाहिँ उहाँले आइन्दा उपरान्त चाहिँ नदियोस् भन्ने चाहिँ उहाँलाई म आह्वान गर्न चाहन्छु, यही सुझाव दिन चाहन्छु।